सरहरू, मैले यो emergency meeting call गर्नुको कारण हामी campus प्रशासन सञ्चालक समितिको निर्णय अनुसार चल्नै पर्ने हुन्छ। अब फेरि यो political उतार चढाव हुने ठाउँमा त झनै गाह्रो हुन्छ।
सरको भनाइ स्पष्ट भइदिए राम्रो हुन्थ्यो।
कुरो स्पष्ट भइसक्यो। सरले यो meeting मेरो बारेमा decide गर्न call गर्नुभएको।
मतलब?
मतलब स्पष्ट छ। हिजो मैले चारजना केटाहरूलाई principal साहबको अगाडि उभ्याएको थिएँ। त्यो कुरो उनीहरूले उनीहरूको साथी सक्षमलाई गएर भने। सक्षमले आफ्नो बाउलाई र उसको बाउले फोनको घन्टी लगायो principal साहबको मोबाइलमा। Am I right sir?
ए, कुरो यो पो?
कुरो यो मात्र होइन sir, यहाँ पैसा र राजनीतिको अगाडि हामी लाचार छौँ।
Sir, यो विद्याको मन्दिर हो। यहाँ विद्याको पूजा हुन्छ, गाँजा, भाङ, धतुरो, चरेसको होइन। अब यस्तो कुलतमा लागेका विद्यार्थीहरूलाई सही बाटोमा ल्याउँदाखेरि अपराध हुन्छ भने म यस्तो अपराध हजारौं गर्न तयार छु।
Sir, हामी तपाईलाई साथ दिन्छौँ।
त्यसको लागि धन्यवाद, तर तपाईँहरू मलाई साथ नदिनु होला, फेरि तपाईँहरूको पनि जागिर चट हुन सक्छ।
कस्तो अचम्म, चाहिने नचाहिने कामको लागि पनि meeting हुन्छ। वाहियात।
ठिक छ, ठिक छ। तर sir, म सरलाई यसमा अप्ठ्यारो तुल्याउन चाहन्न। म त एउटा teacher हुँ, कतै पनि adjust हुन सक्छु। त्यो पनि भएन भने गाउँमा गएर इमान्दार विद्यार्थीहरूलाई पढाएर उनीहरूको भविष्यको स्रोत बन्न सक्छु। तर त्यसो भन्दैमा हामीले कुलतमा लागेका विद्यार्थीहरूलाई छोडिदिने होइन, उनीहरूलाई सही बाटोमा ल्याउने हो, त्यसबाट पछाडि हट्ने होइन। फेरि यो हाम्रो दायित्व पनि हो।
Hi guys.
Hi.
के छ?
एकदम
त पुरा लट्ठ छस् नि। ओली, के छ?
ठिक छ यार।
बस बस।
ओइ के हो, हिजो बेलुका त phone पनि गरिनस्।
ए, हिजो म मेरो बोयफ्रेन्डसँग डेटिङमा थिएँ, कुरा बुझ्न यार।
लातान।
ओ याले।
ओली, चिगम लेन।
ल।
भित्रको लेन।
भित्रको?
गोजीको। ल अब म जान्छु।
एक pop खाएर जान।
तै खा।
ए सुन्न, भरे बेलुका party छ आइज है।
के? ल ल, म भरे आउँछु। High केटी हो।
High.
High. पखैमा आउँदैछु।
केटा हेर्न, हाम्रो A square plus B square क्या serious भएर आउँदैछ नि।
भनेपछि अनुहार पनि दिउँसै fuse गएको बत्ती जस्तो अँध्यारो छ। कतै ड्याडको फोनले bat त गरेन? आओ त केटा हो, बुझु के हो। नमस्कार गुरु। अचानक यो college आवरमा यता कता? यतिखेर त क्लासको ब्ल्याकबोर्डमा A square plus B square को सूत्र लेखिरहनु पर्ने होइन र?
तिमीहरू जस्ता विद्यार्थीलाई पढाएर यहाँ बस्नुभन्दा त गाउँमा गएर खेती गर्नु नै best. Idiot.
Sir, गाँजा खेती गर्नुहोस् है, राम्रो कमाइ हुन्छ। निकै घमण्ड गर्थ्यो त्यो सालेले, बल्ल थाहा पायो नि हामीलाई restricate गर्ने। आफै restricate भएर गयो।
अहिले हेर्न कम serious छ। हिजो यसले campus चिफको अगाडि खुब बासेको होइन, यसको गाला साला पट्याङ पड्काइदिए जस्तो लागेको थियो यार।
जसले हाम्रो बारेमा कुरा लाउँछ त्यसको यस्तै हुन्छ भने जाने हुन्छ। हिँड जाउँ केटा हो, दुई चार stick हानु अनि जाउँ।
हुन्छ हेर जाउँ।
भरे party पनि त जानु छ।
अँ यार जाउँ।
यस
जाउँ जाउँ।
को हो त्यो जसले मलाई मोहनी लगायो, कसले आज मनमा मेरो
मलाई त क्या रिस उठेको थियो त्यो A square plus B square देखेर, सालालाई हानिदियो जस्तो लागिरहेको थियो।
तँ धेरै नबास, मैले ड्याडलाई नभनेको भए आज के हुन्थ्यो हाम्रो हालत।
Restricted भएको भए त्यसको हात खुट्टा पुरै भाँसिदिन्थे।
ए ओली, एउटा लागिसकेको छ, एक खिसी भएर खुवाए त।
ल ल हुन्छ।
ओली त म पनि झ्याप भइसक्यो, अहिले नजिक आइज।
के हो केटा हो, तिमीहरू सब टाँसिएर बस्ने? आइज ओली, हामी पनि टाँस्यौँ यार।
के म के हो र? के हो? उनीहरू त तिमीहरू चिन्दैन नि।
हेर ओली, तिमी धेरै नबोल, अहिले त म रोइदिन्छु फेरि।
रोइ के भयो त? ऊ आसपासमा छ नि।
मेरो छोराले केही हुनु भएन। पैसाको तपाईँले चिन्ता नलिनुहोस्, खोलो बगाइदिन्छु म। स्वदेश विदेश जहाँबाट भए पनि doctor मगाउनु परे पनि मगाउनुहोस्। Doctor, मेरो छोरालाई केही हुनु भएन।
हेर्नुहोस्, हामी भगवान होइन। हाम्रो दायित्व भनेको बिरामीको सेवा र उपचार गर्नु हो। धन्न तपाईँको छोरा अहिले खतरा मुक्त छ। यो तपाईँको घमण्ड तपाईँ आफैसँग राख्नुहोस्। यदि बक्सिसै दिन चाहनुहुन्छ भने उसलाई दिनुहोस्, जसले तपाईँको छोरालाई यहाँसम्म ल्याएर, मध्यरातमा यहाँसम्म ल्याएर आफ्नो रगत दिएर नयाँ जीवनदान दिनुभयो, उहाँलाई दिनुहोस्।
धन्यवाद छ नानी। भन, म तिम्रो लागि के गर्न सक्छु?
भो, मेरो लागि केही पनि नगर्नुस्। मैले त मानवताको नाताले दायित्व पूरा गरेकी मात्र हुँ। गर्न नै सक्नुहुन्छ भने आफ्नै छोराको लागि गर्नुहोस्। हेर्नुहोस् त, ऊ हिजो राति सडकमा जीवन र मृत्युसँग लडिराखेको थियो, तर तपाईँ आज आएर सोध्दै हुनुहुन्छ। पहिला आफू बाबु हुनुको दायित्व त पूरा गर्नुहोस्।
केटा हो, रमिलाले blood नदिएको भए त सक्षम त चट हुने रहेछ नि।
अँ यार, साँच्ची हो यार, अचम्म भयो यार, त्यो Ramila कसरी पुगे त्यति राति?
त्यही त अचम्मको कुरो यार, कहाँबाट पुग्यो त्यो त्यहाँ?
होइन, जहाँबाट पुग्यो भने हामीले के को tension? ऊ यहाँ आउँछ नि, उसैलाई सोध्न।
एक टङले नै काम गरे जस्तो छ नि।
त्यसो हो भने म 3 tongue दिन्थे यार।
तिन मात्रै, म त चार।
तिमीहरूले आफूले आफूलाई के सम्झेका छौ? महापुरुष? दिनरात नशामा लट्ठ परेर बस्नेहरूलाई के थाहा मानवीय सहयोग भन्ने कुरा? फेरि यो रगत दिने काम तिमीहरूले पनि त गर्न सक्थ्यौ, तर तिमीहरूले कसरी गर्न सक्छौ? तिमीहरूको शरीरमा त रगत होइन, विष बगिराखेको छ। पहिला यो विषलाई त त्याग। रक्तदान जीवनदान भने जस्तै अरूलाई रगतदान दिएर तिमीहरूले पनि जीवनदान दिन सिक। मैले सक्षमलाई रगत दिनुमा मेरो कुनै स्वार्थ छैन।
दर्ता बुझ्छस्?
ए केटा मान्छे भएर एउटा केटीमाथि हात उठाउनु लाज लाग्दैन?
Sir, यसले मलाई नचाहिँदो गाली गरी sir.
मलाई राम्रोसँग थाहा छ कसले के गर्यो भन्ने कुरा। तिमीहरूलाई अलिकति पनि लाज शरम छैन? तिमीहरूले आफूले आफूलाई के सम्झेका छौ?
भइगयो sir, छाडिदिनुहोस् यिनीहरूलाई।
तिमी चुप लाग। यिनीहरूलाई मैले धेरै मौका दिइसकेँ। अब यिनीहरूलाई कारवाही गर्दा मेरो जागिर जान्छ भने पनि मलाई कुनै चिन्ता छैन।
Sir please, कुकुरले टोक्यो भन्दैमा हामीले पनि कुकुरलाई टोक्न जानु हुँदैन नि sir, छाडिदिनुहोस्।
तर बारम्बार टोक्यो भने त्यो कुकुरलाई मारिदिनु नै best हुन्छ। Ramila भनेको यो क्याम्पसको इज्जत हो, अस्मिता हो। यदि कसैले कलेजको अस्मितामाथि हात उठाउँछ भने म टुलु टुलु हेरेर बस्न सक्दिनँ। Out, out, out.
Sir, यो के गर्नुभएको तपाईँले? जे भए पनि यिनीहरू हाम्रो कलेजको स्टुडेन्टहरू हुन्।
यस्ता student भएको भन्दा नभएकै best. यी त student होइनन्, स्टुडेन्टको नाममा कलङ्क हुन्, कलङ्क।